भरतपुर महानगरपालिकाको नारायणीको नदी किनारमा 10वटा वडाहरू पर्छ। हामीले हाम्रो पार्टीको तर्फबाट दसैँ वडामा पार्टीका साथीहरूलाई परिचालन गरेर बिहान 7 देखि 11 4 घन्टा नदी किनारमा अनुगमन गर्ने र केही त्यस्ता प्रमाणहरू पायो भने तपाईँहरूले पार्टीमा या प्रशासनमा जानकारी गराउने भनेर हामीले हिजोबाट सुरुवात गरेका छौँ। मैले त्यसको जानकारी गराएँ साथीहरूलाई। अर्को एउटा कुरा कस्तो भने नेपालमा यस्ता धेरै घटनाहरू घट्छन्। केही वर्ष अगाडि पनि पोखरामा हवाई दुर्घटना भयो, तर हवाई दुर्घटना हुँदै गर्दाखेरिमा हामी नेपाली जनमा जुन किसिमको शोक हाम्रो मस्तिष्कमा छिर्यो, तर त्योभन्दा बढी क्षति हुँदै गर्दाखेरिमा यो सडक दुर्घटनामा मस्तिष्कमा हाम्रो त्यति कुरा किन छिर्दैन? यो चाहिँ मेरो मस्तिष्कले एकदमै धेरै पटक प्रश्न चिन्ह खडा भएको छ। किन त्यतिखेर 45-47 जना मान्छेहरू मर्दै गर्दाखेरिमा हामी राष्ट्रिय शोकमा डुब्यौँ, राज्यले राष्ट्रिय शोकको घोषणा गर्यो, तर आज त्योभन्दा बढी मानिसहरूको यस्तो किसिमबाट विपक्ष रूपमा जानेर हामीहरूले पत्ता लगाउन पनि नसक्ने परिस्थिति बन्दै गर्दाखेरिमा त्यो लेभलबाट हामी त्यो शोकमा नपुगेको हो कि भन्ने जस्तो प्रश्न मलाई मेरो मस्तिष्कले खोजिरहेको छ। तसर्थ भोलि आगामी दिनहरूमा यसलाई कसरी करेक्सन गर्नुपर्छ त्यो प्राविधिक पक्षको कुरा हो। सडक यातायात अवरुद्ध गर्दै गर्दा आउने त्यसले हुने तपाईँको खर्चका कुराहरू होलान्, अथवा त्यसलाई हामीले व्यवस्थापन गर्नका लागि पर्ने कुराहरू होलान्, त्यसलाई समाप्त ठाउँहरू कुन कुन त्यसलाई किटान गरेर बेलैमा त्यसलाई व्यवस्थापन गर्ने कुराहरू होलान्। त्यसले गर्दा यो चाहिँ प्राविधिक पक्षको कुरा भएको कारणले गर्दा मैले हचुवामा यो गर्दै हुन्थ्यो भनेर त्यसरी नगरौँ। किन प्राविधिकसँग सरसल्लाह गरेर मुगलिन नारायणगढको सडकलाई यस किसिमका घटनाहरू नघट्नका निमित्त एउटा स्पेसल बर्खाको समयमा यसलाई एउटा स्पेसल चाहिँ नि एउटा कोड अफ कन्डक्ट तयार गर्नुपर्छ। त्यो कोड अफ कन्डक्ट प्रशासन मार्फत त्यो कोड अफ कन्डक्ट तयार गरेर त्यसलाई हामी सबैले यातायात व्यवसायी साथीहरूले पालना गर्नुपर्छ। मैले अहिले यति नै राखेँ। धन्यवाद।
गन क्यामेरा लगायत सबै दिएर त्यति मात्र होइन, आफ्नो वडाहरूलाई पनि निर्देशन दिएको जानकारी भएको छ। फेरि पनि त रिजल्ट आएको छैन, फेरि पनि रिजल्ट आएको छैन। यसको कारण के हो त? नेपाली कङ्ग्रेसका सभापतिले भने जस्तै नयाँ टेक्नोलोजी अहिलेको आयोगले एक एमिकस नयाँ टेक्नोलोजी नयाँ प्रविधि नभित्र्याउने हो भने फेरि पनि घटनाहरू घट्न सक्छ, घट्छ। त्यसो भएको हुनाले अहिलेको यो बुढी मरी भन्दा नि काल पल्टेको छ, वर्षा फेरि पनि हुन्छ, फेरि आगामी दिनमा आउँछ, यही वर्ष हुनसक्छ। त्यसो भएको हुनाले यो आयोगले तुरुन्तै अविलम्ब राज्यको कति कोष खर्च हुने हो, नयाँ प्रविधि ल्याउनु नै अहिलेको तत्कालको के निकास हो। अहिले त के छ भने उद्धार त जीवित त कुरै छोडिदिनुहोस्, सबै नभेटिनु भयो, यो टेक्नोलोजीको कमी नै हो नि।
जहाँ जब त्यहाँ चाहिँ त्यो बाढी पहिरोको हामीलाई सधैँ थाहा छ, त्यो बेलामा अब राज्यको तर्फबाट बाढीको पहिरोको समय आउँदाखेरि अगाडि के के भइरहेको छ भन्ने कुरा हामी मुगलिनतिर हो कि यता नारायणघाटतिर हो कि कहाँनिर हो, नियमित सूचनाहरू चाहिँ भइराख्दाखेरि त्यहाँबाट कति छुट्ने भन्ने एउटा सुसूचित पनि हुन्छ। अर्को दोस्रो कुरा त्यहाँ पनि हामीले सुन्यौँ, जब गाडी चाहिँ त्यहाँ गयो पछाडि सर्ने ठाउँ पनि छैन, अगाडि जाने ठाउँ पनि छैन, यो प्रकारको बिचमा कुनै ग्यापै नराखिकन जुन गाडीहरू लगातार गइरहेको छ त्यसलाई पनि अलिकति सुरक्षाको हिसाबले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को त्यो जामहरूको समयमा यो साना गाडीहरू यहाँ सवारी यातायात व्यवसायी साथीहरू पनि यातायात सङ्गठनको साथीहरू पनि हुन्छ, साना गाडीहरूले वा ठुलो गाडीहरूले अनावश्यक हिसाबले बिचमा ओभरट्याक गर्ने र त्यसैले बाटो छेकिदिएर अर्को जाम बनाउने भयावह बनाउने अवस्था त्यहाँ देखिन्छ। त्यसको नियन्त्रण भनेको सुरक्षा निकायले मात्रै गर्न सक्छ। त्यसरी चाहिँ ठामै नभइकन ओभरट्याक गरेर बिचमा अर्को समस्या ल्याउने सवारी साधन वा त्यहाँ को हुन्छ त्यसलाई पनि एउटा कारबाहीको दायरामा ल्याउने र एउटा बाटोबाट मात्रै सहज हिसाबले कसैले ओभरट्याक नगरिकन जाने हो भने पनि थोरै केही चाहिँ ऐपछिका घटनाहरूलाई पनि न्यूनीकरण हुनसक्छ कि भन्ने मलाई लाग्छ। र अहिले विशेष गरेर यो जुन कार्यदल अध्ययन कार्यदल बनेको छ यसले निकालेको निष्कर्ष पनि आम हामी सबैले थाहा पाउने नै छौँ, तर निष्कर्ष कार्यान्वयनको चरणमा जाओस्। हामीले सुन्यौँ गृहमन्त्रीजी नियुक्त भइसकेपछि पहिलो निर्णय भएको कारणले गर्दाखेरि पनि यसले विशेष महत्त्व राख्छ र यो चाहिँ निष्कर्षहरू निष्कर्षको रूपमा मात्रै रहिराख्ने भन्दा नि यसले कार्यान्वयन भएर भोलिका दिनमा आज जे घटना घट्यो जुन दुःखमा छौँ हामी, भोलिका दिनमा चाहिँ यो कार्यदल यो बसाइ र यो अहिलेको हाम्रो सक्रियताले चाहिँ भोलिको दिनलाई सहज बनाओस्, म यो कुराको कामना गर्न चाहन्छु।
नारायणगढ सडक चाहिँ बनाउने सडक विभागसँग मेरो क्वेसन छ। डिजाइनमा समस्या हो, हरेक वर्ष बनाएको छ, हरेक वर्ष बाटो अवरुद्ध छ, झरेको झरेछ भने त्यहाँ किन खर्च गर्ने भयो? वैकल्पिक मार्ग तयारी गर्ने नगर्ने? हामी बहस गरिरहेको छौँ, शक्तिनगरबाट चाहिँ सुनु मार्ग हुँदै 1.5 घन्टामा काठमाडौँ पुगिन्छ भन्ने बहस भएको छ। सबभन्दा बढी चाहिँ धन खर्च त्यही भएको छ नारायणगढ उसमा मौलिक खण्डमा सधैँ देखिन्छ, पहिरो मात्रै जान्छ, खस्यो खसेछ, झरेको झरै छ।
गाडी खसेको अहिले मात्रै यो त अहिले आएर तपाईँ कार्यालय बन्नुभएको छ। त्यसो हुँदा पहिला यो प्राविधिक प्रश्न, ड्रोइङ डिजाइनदेखि त्यसको निर्माणको प्रश्न र क्वालिटीको प्रश्न पनि मैले यहाँ क्वेसन उठाउन चाहन्छु यी सडक विभागसँग। यो के हो यो प्रश्न? अहिलेसम्म यो सामान्य कुरा होइन, सधैँ सधैँ यसको समस्या आएको छ। त्यसको निम्ति तेस्रो चौथो कुरा के भने यातायात व्यवसायी साथीहरूसँग पनि मेरो आग्रह, साँच्चै नै त्यसको संवेदनशीलता कुरा, यातायातको चाहिँ रात्रिवास चलाउने सन्दर्भमा त्यहाँ हुने प्राविधिक प्रश्न, गाडी कसो गाडी राख्ने, कसरी दक्ष चाहिँ जनशक्ति राख्ने भन्ने कुरा पनि यो कार्यालयले बढी अध्ययन गर्नु जरुरी छ। त्यसको निम्ति यहाँ बाढी गएको सङ्केत गर्ने हामीले चाहिँ पाइरहेछौँ। अहिले त सूचना जिल्ला कार्यालयले दिइरहेको छ, यहाँ बाढीको चाहिँ मापन बढ्दैछ बढ्दैछ भन्ने आएको छ। त्यसै गरी यातायात साथीहरूलाई पनि जहाँ जहाँ चेकपोस्ट छ त्यहाँ एउटा सङ्केत दिने हो कि।
र प्रतिकूल मौसमका समयमा रातको समयमा सकेसम्म यातायातलाई सुचारू गर्दा उपयुक्त हुन्छ या हुँदैन भन्ने कुराको अध्ययन पनि यस सन्दर्भमा गरियोस्। र त्यो जुन दुर्घटना भएको ठाउँ छ त्यहाँ चाहिँ सडक विभागसँग मेरो के अनुरोध छ भने सडक विभागले पहिरोलाई पटक पटक हटाउने काम गर्छ, तर त्यहाँ कलभर्ट पनि छ। त्यो कलभर्ट छ भन्ने कुरा त्यो सडक विभागलाई जानकारी छ कि छैन? त्यो कलभर्ट सफा गर्नु पर्थ्यो कि पर्थेन? त्यो कलभर्ट सफा गरेको पैसा निकासा भएको छ कि छैन? यावत विषयमा हाम्रा प्रश्नहरू छन्। त्यो ठाउँमा कलभर्ट यो मुगलिङ नानगढ सडक खण्ड मर्मत सम्भार पटक पटक भइरहन्छ, मर्मत पनि भइराखेको छ र सडकलाई विस्तार पनि भइराखेको छ। त्यो कलभर्ट सडक विस्तार हुँदै गर्दा त्यो कलभर्ट किन सफा गरिएन र त्यो सफा गर्नका निमित्त त्यो कलभर्ट यदि सानो थियो भने त्यसलाई ठुलो कलभर्ट या पुल निर्माण किन गरिएन? बाटो त निर्माण हुँदै गर्दा लगभग मुगलिङसम्म पुगिसकेको छ, तर त्यसमा नजरअन्दाज गरिएको छ। त्यो ठाउँमा सडक विभागले त्यो ठाउँलाई किन नजरअन्दाज गर्यो? यसप्रति सडक विभागसँग हाम्रो प्रश्न छ। र यातायात, सार्वजनिक यातायातका साधनमा सवारी हुँदै गर्दा त्यो साधनमा कति यात्रुहरू चढिरहेका छन् भन्ने कुरा स्थानीय स्तरमा त्यहाँको प्रहरी प्रशासन सबैलाई अवगत हुनुपर्ने हो। तर पीडितका परिवार आएपछि मात्रै थाहा हुन्छ त्यो साधनमा कति व्यक्ति थिए भन्ने कुरा। यो चाहिँ हरेक ठाउँमा हरेक पोइन्टमा प्रहरीले चेक मात्रै गर्छ। चेक प्रहरीको चेक कस्तो हुन्छ भने फेरि अब साँच्चै भन्ने हो भने यसो प्रहरीका हातमा दुई चार पैसा हालिदियो भने चेक खुल्ला हुन्छ, हाल्दैन भने रोकिन्छ। यो परिपाटी छ नै, सबैका आँखा अगाडि छर्लङ्ग छ, जसले जति कुरा लुकाए पनि यो चाहिँ छ। तर त्यो हुनु भएन। चेक गर्दाखेरि सफा र नियत सफा हुने किसिमले चेक गर्नु पर्यो।
यी घटना नघट्नको लागि हामीले अघि नै एकजना हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, आरसीजीले, यो सधैँभरिको रुवावट हो। यो हाम्रो 1 साल, 2 साल, 5 साल, 10 सालको होइन। यो बिहान जोगीमाराको घटनादेखिबाट लिएर आजसम्मका यी घटनाहरू पटक पटक भएर हाम्रा नेपालीहरू अथवा त्यसमा विदेशबाट आएका विदेशीहरू पनि ज्यान गुमाउनु परेको अवस्था छ। यसलाई हामीले पहिल्यै पनि पटक पटक आवाज उठाएका हौँ कि शक्तिखोरको बाटोबाट चाहिँ नि 1.5 घन्टामा चाहिँ काठमाडौँ पुग्ने बाटोलाई कायम गरियो भने यी दुर्घटना कम हुन्छ, दुर्घटनाबाट बचाउन सकिन्छ भन्ने हाम्रो पहिल्यै पनि मान्यता थियो। र यहाँ जुन आज समस्त साथीहरू यहाँ हुनुहुन्छ र हाम्रो कार्यदलका अध्यक्ष संयोजकज्यू पनि यहाँ हुनुहुन्छ र सबै टिमलाई र हाम्रो यहाँको भरतपुर महानगरपालिका लगायत कालिका मेयर साहब र भरतपुर महानगरपालिकाको मेयर साहबलाई पनि यो कुरामा अगाडि बढिदिनु हुन र यस जुन सत्यखोरको बाटोबाट हामीहरू जाँदाखेरि धेरै किसिमको चाहिँ घटनाहरू कम हुने भएको हुँदा घटना पनि कम र मानिसमा आवत जावतलाई पनि थोरै समय लाग्ने भएको हुँदा यसप्रति ध्यान आकर्षण।
यो वैकल्पिक मार्ग भनेर भनिएको छ शक्तिखोरको कुरा, त्यो एकदमै हामीले बारम्बार यो शक्तिखोरको रोडलाई चाहिँ एउटा बारम्बार उठाएका पनि छौँ। त्यसलाई पनि एउटा वैकल्पिक मार्गको रूपमा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ र यस्ता बाटोहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने खालको कुरा पनि मैले त्यो यहाँलाई जानकारी गराउन चाहन्छु। र जस्तो यो अहिले 17 किलोमा जुन एउटा बसमा चाहिँ ढुङ्गाले लाएर चालक मृतक भयो, उसले चाहिँ 30 जना बचाउन सफल भएको छ। त्यही कारण त्यो चालकलाई पनि कम्तीमा पनि मरणोपरान्त चाहिँ त्यसलाई अलिकति हामीले सम्मान गऱ्यौँ भने
आउँदा दिनभर चालकहरूले पनि अलिकति आफूलाई चाहिँ केही सम्मान गर्यो भन्ने खालको। र यो चालक सहचालक र क्षतिपूर्तिको कुरा चाहिँ हामीले अहिले कहीँ पनि सम्बोधन गर्न सकेनौँ। मतलब जस्तो अहिले उहाँहरू चाहिँ हामीसँग चाहिँ यातायात व्यवसायीको कारणले पनि उहाँहरूले चाहिँ हामीलाई यो अकल्पनीय घटना भयो, यो क्षतिपूर्तिको सम्बन्धमा चाहिँ हिजो बिमाले दिने रकमभन्दा पनि हामीलाई केही सम्बोधन हुनु पर्यो। यस्ता कुराहरूमा चाहिँ अलिकति यो कार्यदलले चाहिँ त्यो खालको चाहिँ राय प्रस्तुत गर्नुपर्छ र हामीलाई क्षतिपूर्तिका लागि चाहिँ चालक सहचालकलाई चाहिँ र यात्रुहरूलाई त्यो क्षतिपूर्ति विगतमा दिने भन्दा अलिक फरक ढङ्गले चाहिँ सम्बोधन हुनुपर्छ। अकल्पनीय यस्ता घटनाहरू घटे, त्यो कारणले त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा पनि मलाई लाग्छ। यिनै भनाइ।
जुन ठाउँमा गएर दुईवटा गाडीहरू एकै ठाउँमा भेट भए, दुईवटा गाडी भेट भइसके पछाडि पनि केही बेर त्यहाँ अडिएको भन्ने छ क्या। त्यो नबगाउँदै गर्दा पनि केही बेर रोकिएको र त्योभन्दा अगाडि पछाडिका गाडीहरू पनि दुवैतिर ती गाडीको कारणले गर्दाखेरि रोकिन पुगेको भन्ने छ। यो एउटा हामीलाई आएको इन्फर्मेसन हो, यसमा हजुरहरूले पक्कै बुझ्नु भएको छ होला, सुन्नु पनि भएको छ होला। अर्को कुरो, त्यो जुन घटनास्थल छ, घटनास्थलको पारिपट्टिका घरका मान्छेहरूले के भन्छन् भने ठोकिएको आवाज पनि थियो भन्छ। ढुङ्गा आएर ठोकिएको थियो कि गाडी गाडी ठोकिएका थिए, होइन? यसको अध्ययन, यो चाहिँ अध्ययन कार्यदलले गर्नुपर्छ होला।
त्यो त घाइतेले पनि बोलेको छ,
यो घाइतेले पनि बोलेको छ गाडी ठोकिएको थियो भन्ने कुरा त घाइते हुनुभएको जो चाहिँ पौडेल बाहिर आउनुभएको थियो, उहाँको पौडेल बाँचेको एकजनाले पनि भन्नुभएको छ कि गाडी ठोकिएको थियो भनेर।
पौडेल बाँचेका एकजना घाइतेले भन्नुभयो।
यो कुरा के थियो, होइन?
सिडिओ साहबसँगै भन्नुभयो।
यो प्राविधिक कुराहरू भए यी चाहिँ यो अध्ययन गर्ने कार्यदलले अध्ययन सायद यो विषयमा गर्नुपर्छ होला, एउटा विषय। र अर्को कुरा, अब यो अलि दीर्घकालीन कुरा हामी सबैले भन्दै आएको कुरा, मूल राजमार्गभन्दा माथिपट्टि सडकहरू खन्दै गर्दाखेरि अहिले अन्धधुन्ध जो डोजरको चालक छ उही नै इन्जिनियर बनेर हामीले बाटो खन्ने प्रचलन छ नि अहिले चाहिँ। यसलाई यहाँहरूको कार्यदलले जोडबलका साथ सुझाव दिएर सरकारको तर्फबाटै यो अन्धधुन्ध सडक खन्ने, मूल सडकभन्दा माथि अन्धधुन्ध ग्रामीण सडकहरू खन्ने कुरालाई चाहिँ हामीले नीतिमै राखेर त्यसलाई चाहिँ कम गर्न सकियो अथवा अध्ययनपछि मात्र गर्न सकियो भने यो चिजहरू कम हुन्छ। र अहिले सिमलतालको पहिरो पनि मूल सडकबाट आएको पहिरो होइन, अर्को ग्रामीण सडकबाट आएको लेदोले चाहिँ बगाएको तलपट्टि आउँदै गर्दाखेरि मूल सडकमा पहिरो गएको देखिन्न हामीले हेर्दा पनि, सामान्य आँखाले हेर्दा पनि, प्राविधिक नजरले अझ बढी यहाँहरूले हेर्नुहुन्छ होला। यो भयो। अर्को कुरा, जिपिएस, गाडीमा जिपिएस राख्न सम्भव छ कि छैन? सर यही हुनुहुन्छ, उहाँले धेरै अगाडिदेखि यो सवारी साधनको प्रवर्धन र सडकको प्रवर्धनका विषयमा आफ्ना आवाजहरू उठाउँदै आउनु भएको छ। गाडीमा जिपिएस राख्ने सिस्टम हामीले विकास गर्न सक्यौँ भने यस्ता दुर्घटनाहरू पछाडि भेटिने, होइन, अनगन्डा ठाउँमा भिरमा पनि भेटिने, नदीहरूमा हाम्रो धेरैजसो नदीको किनार भएर हामी गाडी चलाउँछौँ पश्चिम पूर्व पनि, यो भएकोले अझ नारायणगढ मुगलिन खण्ड छ, अझ धेरै जोखिममा छ। यो हिसाबले पनि यो गाडीमा जिपिएस राख्न सकिन्छ कि सकिन्न? सकिन्छ भने राख्ने व्यवस्था अनिवार्य व्यवस्था गर्नु पर्यो कि।
मन्त्री उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तत्कालै यो समिति बनेको छ, त्यो समितिमा हामी पनि छौँ। म सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यतिखेर हामीसँग दोहोरो जिम्मेवारी छ। एउटा हामी कार्यदलको सदस्य भएको नाताले धेरै कुराहरू हामीले बोल्न सक्ने कन्डिसन छैन। दोस्रो कुरा हामी पीडित पनि भएको नाताले, वर्षौँदेखि उठाइरहेको विषय भएको नाताले हाम्रा पनि केही कुराहरू छन्, त्यो कुरा हामीले यही बैठकमा बसेर छलफल गर्नु छ। तर आज तपाईँहरूसँग हामीले भन्दै गर्दा अब हामीले गर्नुपर्ने कुरा चाहिँ के होला भन्नुहुन्छ भने, पहिलो कुरा पीडितहरूको खोजी गर्नु छ र तथ्यको बारेमा अलिकति हामीले विश्लेषण गर्नु छ। र त्यो विश्लेषण गर्ने सन्दर्भमा हामीले एन्जलको साउजीलाई सोध्यौँ, तपाईँको सवारी साधनमा कति यात्रु हुनुहुन्थ्यो भन्दा उहाँले 22 जना भन्नुभएको छ। तर मिडियामा आउँदा त्यसको केही तथ्यहरूको हिसाबले हेर्दा 24 जनाको कुरा आयो, 27 जनाको कुरा छ। गणपतिको सन्दर्भमा अहिले 38 जनाको कुरा आएको छ। र त्यो हिसाबले हेर्दाखेरि झन्डै झन्डै 59 जनाभन्दा बढी मान्छेले पनि हामीले मिस गरिरहेका छौँ, त्यो मध्ये 18 जना हामीले पायौँ। त्यसकारण यसको यथार्थ विवरण के हो, अब हाम्रो यो अध्ययन कार्यदलले त्यसको पनि खोजी गर्नु छ र पीडितहरूको सबै परिवारहरूको भावनालाई पनि सम्बोधन गर्नु छ। र त्यो सँगसँगै अघि पनि यहाँ शङ्कर दाईले भन्नुभयो, त्यो पीडित परिवारहरूको खोजी गरिसकेपछि तथ्य पत्ता लगाइसकेपछि मूल कुरा भनेको चाहिँ उहाँहरूलाई यतिखेर चाहिँ के भन्दाखेरि रिलिफको कुरा हो। त्यो भनेको उहाँहरूलाई उहाँको पीडामा सरकारले, राज्यले, हामी सबैले सहानुभूति व्यक्त गर्ने कुरा हो। त्यो भनेको राहतको कुरा हो। त्यसको बारेमा कमसेकम अब हामीले सबै पीडित परिवारको तथ्य पत्ता लगाएर राहतको घोषणाको कुरा हो। र राहतको सँगसँगै हामीले अघि के पनि कुरा गऱ्यौँ भन्दा शङ्कर दाईले भनेको कुरा हामी के पनि जोड्न चाहन्छौँ भने पीडित परिवार राहतको कुरा छँदैछ, त्यहाँ श्रमिकहरूको विषय पनि जोड्यो, तर अर्को श्रमिक त्यो सँगसँगै जोडेको मूल कुरा चाहिँ के हो भने मेघबहादुर विकको केस चाहिँ अलिक फरक छ। 17 किलोमा भएको घटना फरक छ। उसलाई ढुङ्गाले लाग्यो, ऊ आफू जाँदैछ, ऊ मर्दैछ थाहा छ उसलाई, तर आफू मर्दै भए पनि उसले आफूले यात्रा गराइरहेको 30 जना यात्रुहरू बचाउनका निमित्त उसले।
त्यसको कारणले सरसँग कम्प्लेन गर्न तयार हुन भएको थियो कि के अवस्था गर्नु, म यहाँ बसौँ कि के गरौँ, त्यही छ।
अब के भइदियो जस्तो लाग्छ, अब के गरिदियो जस्तो लाग्छ उहाँहरूले?
अब सरलाई त्यो कानुनी प्रोसेस जे सरकारले गर्छ के गर्छ, अब त्यही आसमा बसेको छु। अब सरकारको के गर्छ त्यो विषयमा।
दाइ तपाईँको नाम?
मेरो नाम चन्द्रकिशोर राय यादव हो। मेरो घर रौतहट गौर हो। त्यो मर्ने मान्छे मेरो सालोको घर त्यो रौतहट रौतहट माधव नारायण नगरपालिका गौर माधव नारायण वार्ड नम्बर 3 सखुवाको हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म अहिले त्यो होटल सबै छ नि, त्यो एसपी अफिसमा बसेपछि एसपी साहेबको बाटोबाट त्यहीँबाट पठाउँछ, होटलमा बस्न फ्री दियो सबै खाना, त्यो सबै व्यवस्था गरिएको छ, त्यहाँ बस्दैछु।
भनेको घर चाहिँ रौतहटै बस्नुहुन्छ, बस्न चाहिँ यता त बस्ने होइन?
यहाँ बस्दैन म त, घर त मेरो गौर छ, तर यहाँ काम त्यो अब मान्छे त मेरो सालो थियो, त्यो खोज्न केही अरू मान्छे छैन त्यसको घरमा, त्यसको कारणले मैले खोज्न आएको थिएँ त्यसको।
खोज्न
तपाईँको मनमा चाहिँ के छ? अब लासको पनि आश गर्नु भएको छ कि लास मात्रै भए पनि पाउँ भन्ने छ तपाईँको?
अब त लास पाउँदै भएको छैन। अब त्यो मान्छेलाई अब जतिचोटि सबै खोजिसक्यो, यतिजना मान्छेमा त्यो त अहिलेसम्म 17जनादेखि लासलाई हेर्दा हेर्दै त्यसमा मेरो मान्छे छैन। त्यो अब सम्म त आश छ कि कहिले भेट्छ कहिले छ, भेटेपछि त्यो मान्छे त्यो बन्छ भएपछि त्यो क्रियाक्रम हुन्छ नि, त्यो गर्नको लागि त्यो उचित।
तपाईँ सत्रोटै लास हेर्नुभयो?
अब नभेटेपछि के हो, सरकारले जे गर्छ त्यही मान्य गर्छु।
हरेक विपदमा पनि यो कुरालाई एड्रेस गर्न चाहिँ हाम्रो जो छलफलको एउटा केन्द्रमा मुग्लिन नारायणघाट सडकै बनेको छ। र हामी विगतमा हरेकचोटि कुरा गर्दाखेरि चाहिँ यो एरियाको भौगोलिक बनावटै एकदमै सेन्सिटिभ छ र हामीले प्रयास नगरेको पनि होइन। त्यही खोल्सीमा पनि करिब 8वटा चेक ड्याम माथिदेखि तलसम्म 8वटा चेक ड्याम चाहिँ तयार भएको। अस्तिको घटनामा चाहिँ त्यो चेक ड्यामको जाली शुद्ध बगाएर तल पुऱ्याएर तल एकैचोटि एकै ठाउँमा दुईवटा खोल्सी कन्सन्ट्रेट भएर भएको कलभर्टको मुखबाट पनि ओभरफ्लो भएर गएको अवस्था। बर्खा अगाडि मैले सबै कलभर्टहरू, सबै नालीहरू सबै क्लियर नै राखेको देखेँ। अब यो क्षेत्र हामीले पहिचान गरेको जस्तो गत साल त्यहाँ अलिअलि आएको भए हामीले त्यसलाई सेन्सिटाइज गर्थ्यौँ। म आएको 2 वर्ष भयो, त्यो क्षेत्रमा त्यस्तो पहिरो जाने अथवा ऊ जाने चाहिँ कुनै पनि सिन्ड्रोम देखिएको थिएन। र अहिले हामी स्थलगत हेर्दाखेरि चाहिँ करिब 900 मिटर माथिबाट त्यो खोल्सीमा केही पहिरो, सानो पहिरो गएको देखिन्छ र त्यसले चाहिँ त्यो बग्ने क्रममा चाहिँ अनि ठुलो ठुलो हुँदै गएर एकैचोटि चाहिँ तल डिपोजिट गरेको जस्तो देखिन्छ माथि 900 मिटर माथि। अब त्यो एरिया नै एकदमै सेन्सिटिभ छ। अब कहाँ के हुन्छ, 20 किलोमिटर एरिया नै यस्तो सेन्सिटिभ छ कि त्यहाँको भूगोल नै कमजोर छ, ढुङ्गा पनि कमजोर छन् र हामीले नगरेको होइन। करिब वर्ल्ड ब्याङ्कले काम गर्दाखेरि 25 ठाउँमा चाहिँ हामीले रोकथामको काम त्यति बेलाको उसले चाहिँ आइडेन्टिफाई गरेर करिब 25 करोड जति लगानीमा चाहिँ हामीले जाली र रक एङ्कर गर्ने काम पनि गरेको त्यति बेलाको आइडेन्टिफाई। यो हुँदो रहेछ के भने रक एक्सपोज हुने र त्यो 2-4 वर्षकै पिरियडमा चाहिँ त्यो डिटोरिएट भएर ढ्वाक्क झर्ने। जस्तो कालीखोला एरियामा त्यही दिन पनि पहिरो गएको थियो, त्यो पहिला गएको ठाउँ पनि होइन, सम्भावित भनेर हामीले त्यसलाई उ गरेको पनि थिएन होइन। यो अब टोटल्ली 20 किलोमिटर एकदमै सेन्सिटिभ छ। अब यसमा चाहिँ अब प्राकृतिक प्रकोपलाई पुरै रोकिने 20 किलोमिटरै 900 मिटर माथिदेखि चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ हामीले 3टा पहिरो अध्ययन गर्दा त 52 करोड रुपियाँ लाग्छ भन्ने चाहिँ आएछ, जबकि त्यो जम्मा चाहिँ 150 मिटरको सेक्सन होइन। अब 20 किलोमिटर त्यो गर्न सक्ने अवस्था राज्यको चाहिँ छ जस्तो लाग्दैन, अरबौँ अरब लाग्छ। र त्यही क्रममा पोहोर पनि जाँदाखेरि यस्तै सेन्सिटाइज भयो अनि मन्त्रालयबाट के आयो भने वैकल्पिक मार्गको रूपमा अन्य कुनै हेर्न सकिन्छ कि भन्ने आयो। त्यसमा चाहिँ हामीले पारीबाट एउटा बाटो लाने 40 किलोमिटर गैँडाकोटबाट मुग्लिन जोड्ने भनेर एउटा प्रस्ताव मन्त्री परिषदमा पठाउने भनेर मैले चाहिँ फाइल पनि पठाएको। अब हुन चाहिँ हाम्रो पनि अलिकति कमजोरी छ, बर्खास्त टिप्दियो, त्यसपछि त्यो कुरा पनि हरायो होइन। यसको अल्टरनेट रुट चाहिँ मैले पनि फिल गरेको हो, किनभने यो चाहिँ एउटा दुईवटा पहिरो रोकथाम गर्दैमा यो बाटो टोटल्ली सेफ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किन नयाँ नयाँ ठाउँमा पहिरो गएको छ। हामीले स्थलगत गर्दाखेरि 25 ठाउँमा अझै सेन्सिटिभ छ भनेर भनेको थियौँ। यो अस्ति गएको पहिरो दुईवटा ठुलो पहिरो चाहिँ यो नयाँ ठाउँमा हामीले एक्सपेक्टै नगरेको ठाउँमा आयो।
म जिल्ला प्रशासक बैठकमा।
यो बाटो अलिकति सेन्सिटिभ चाहिँ छ।
ल ल आऊ।
प्रत्येक गर्न के सकिन्छ भने मेरो चाहिँ आफ्नो सुझाव चाहिँ हेभी रेनफलको दिन चाहिँ गाडी चाहिँ रोक्ने कि होइन, रातिको समयमा। दिउँसो भएको भए त्यो घटना हुन्थेन, किनभने आउँदा बित्तिकै त्यो बगाएको जस्तो लाग्दैन मलाई। त्यहाँ केही बेर रोकियो, रोकिएर माथिपट्टिबाट आएको डिपोजिट त्यही बसमा चाहिँ थुप्रिँदै गयो, त्यसले ओभरटप गरेको जस्तो देखिन्छ होइन। अब दिउँसो भएको भए अब गाडी पल्टिन लाग्यो भनेर चालकले पनि सबै यात्रुहरूलाई निकाल्न पनि सक्ने अवस्था हुन्थ्यो होला होइन। रातिको बेलामा चाहिँ हेभी रेनफल भएको बेलामा चाहिँ गाडी रोक्न पर्छ जस्तो मलाई चाहिँ लाग्छ यो सडकमा चाहिँ। र अन्य अब जति सकिन्छ त्यति हामी त प्रयास त गर्छौँ स्टेबलाइज गर्नलाई, तर कतिपय सेक्सनहरू 900-800 मिटर माथिबाटै चाहिँ कमेरो माटो जस्तो छ, त्यो पानी पर्दा बित्तिकै सेचुरेट भएर बग्न सुरु गर्ने खाले छ। अब त्यत्रो सेक्सन 20 किलोमिटर त्यो 900 मिटर माथिसम्म गएर गर्न अलिकति चाहिँ कस्ट पनि अरमाउ लाग्ने देखिन्छ। त्यही भएर हामीले चाहिँ यसको वैकल्पिक उपाय भनेको हेभी रेनफल भएर जुन मौसम विभागले रिलिज गर्छ आज यो क्षेत्रमा बढी पानी पर्छ भन्छ, त्यो दिन चाहिँ यातायातै रोक्ने नै सबभन्दा सेफ उपाय हो जस्तो लाग्छ एउटा चाहिँ।
यो त्रिशूलले धेरै सवारी साधन बगाएको छ। हिजो जोगीमारामा बगाएको छ, कृष्णभिरमा बगाएको छ। म स्वयं सरोज सिटोला 2058 सालमा मेरो 50-35 नम्बरको मेरो बस 2058 सालमा त्यही के भन्छ सिमलतालपट्टितिर मेरो बस खसेर मेरो चालकले, त्यो बहादुर चालक आज पनि म स्मरण गर्छु, काँकरभिट्टामा अहिले छ, खोलामा 300 मिटर तल चाहिँ बस खसेर चाहिँ के भन्छ असार 5 गते जो काली लाग्दो बाढी थियो त्यो दिन बगाएर चारजना यात्रु मात्रै चाहिँ मृत्यु हुन पुग्यो, अरू सबै हामी बचाउन सफल भएका थियौँ। चालकले नै 10जना मान्छेलाई पौडी खेलेर बचाएको मैले दृष्टान्तबाट मैले त्यहाँबाट सुरु गरेँ। थुप्रै सवारी साधनहरू चाहिँ बगाएका छन्, तर बगाएका सवारी साधन कहिले पनि भेटिएको प्राय यात्रुवाहक होस् चाहे मालवाहक होस् भेटेको अवस्था छैन। एक दुई बाहेक होइन खोलामा गएका भेटिएको छन्। यो दुर्भाग्य हो। अब म कहाँ जान्छु त भन्दाखेरि त्यो जो घटना भइरहँदा तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो र तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो। म उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बिहानै राति अब घटना भयो, अब पोलिटिकल ठुलो चाहिँ वातावरण तलमाथि हुँदै थियो त्यही दिन, त्यो हामीले रोकेर रोक्ने परिस्थिति आएन, त्यो भयो। तर तत्कालीन गृहमन्त्रीज्यूले नै गृह सचिव मन्त्रालयलाई निर्देशन गरेपछि बिहान 28 गते गृह मन्त्रालयबाट टैया फोन आयो। बिहान हामीले समाचार सुन्यौँ, दुर्घटना भवितव्य दुर्घटनाहरू सुनेका छौँ काली लाग्दो। बिहानै 8 बजे चाहिँ गृह मन्त्रालयबाट एकजना मेमले फोन गर्नुभयो, ल के भन्छ सरोजजी, गृह मन्त्रालयमा आपतकालीन बैठक बोलाएको छ र यो घटना यसरी भयो भनेर बोलाएपछि गृह सचिव एक नारायण अर्यालज्यू र नेपाल प्रहरीहरू आई साहब सबै सुरक्षा निकायकोले बैठक तत्काल त्यही दिन 28 गते बिहान 8:30 बजे बैठक सर्कुलर गर्न, कति मजदुर ट्रेनिङलाई बोलाउन पनि कति समय कम्युनिकेसन गर्न गाह्रो हुँदाहुँदै पनि बोलाएर हामीले त्यो दिन बैठक बसेनौँ। हामी असाध्यै संवेदनशील ढङ्गबाट लाग्यौँ। त्यतिखेरै के भन्छ भने त्यतिखेरको सरकारले पनि त्योसम्मको सुरुवात गर्यो र त्यही दिन ठुलो चाहिँ सञ्चारकर्मी होस् चाहे सबै होस् सबै ओजेलमा त्यतिखेर प्रधानमन्त्री जानेर आउने एउटा परिस्थिति त्यही दिन 28 गते पर्यो। तर त्यही 28 गतेदेखि नेपाली दिवस राष्ट्रिय महासभा मजदुर ट्रेड युनियन हामीले आवाज उठाएका छौँ। सञ्चारकर्मी आदरणीय मित्रहरू, हामीले आवाज उठाएका छौँ, आवाजविहीनहरूको आवाज उठाएका छौँ। आज यो घाँटी बिरामी हुँदैछ, म तपाईँलाई यो दुःखका साथ भन्नुपर्ने हुन्छ। तर दुर्भाग्य आज चाहिँ यस्तो प्रविधिहरूको कारणले गर्दाखेरि केही हुन उपलब्धि आउन नसकेको कारणले सबै कोलाहल छन्, सबै एग्रेसिभ छन्, सबै आक्रोशित छन्, दुखी छन् होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा पनि भइरहन्छ। जे स्रोत साधन हेर्नुहोस् त, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाहरू जो फिल्डमा खटिरहनु भएको छ, तपाईँ सञ्चारकर्मीको हालत मैले देखेँ, तपाईँहरूलाई मैले बढाउनु चढाउनु केही छैन, यो दुनियाँमा सबैले चिन्नु भएको छ, तपाईँहरूको हालत पल पलको समाचार तपाईँहरूले दिइरहनु भएको छ। तर पहिला पहिला भन्ने गरेको थियौँ, दुर्घटना भएपछि चाहिँ अधिकार सम्पन्न आयोगहरू बनिनुपर्छ, आयोगको नाममा होइन त्यो, तर के भन्छ भने यसरी बन्नुपर्छ भनिसकेपछि हिजो मात्रै गृहमन्त्री आइसकेपछि अहिलेको सरकारले पनि, जसले हामी यताउति भन्दैनौँ, जुन सरकारले राम्रा निर्णय गर्छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। आउने बित्तिकै नेपाल सरकारले बाढी पीडितबाट चाहिँ भएका घटनाहरूको लागि राहतको लागि 10 लाख दिने जो निर्णय सरकारले गरिसकेको अवस्था छ, सायद त्यो पनि हाम्रोमा यो पर्छ भन्ने म कार्यदलको तर्फबाट म त्यो बैठकमा राख्छु, तपाईँहरूले पनि राख्नुभएको छ, त्यो आउँछ नि जस्तो मलाई लाग्छ। त्यस कारणले तत्कालीन के भन्छ हिजो बिहानै मात्रै म अहिलेको नयाँ गृहमन्त्री रमेश लेखकज्यूको क्यापमा घरैमा बिहान म 7, 5:30 बजे उठेर म गएँ हजुर। म गइसकेपछि गृह सचिवले अत्यन्त ठुलो इनिसिएसन लिनुभयो र गृह मन्त्रीज्यूलाई मैले मेरो व्यक्तिगत पनि चिनजान चाहिँ मैले फोन गरेँ, यो तत्काल एउटा चाहिँ कमिटी बनेर यसको चाहिँ फास्ट ट्र्याकमा गएन भने यो देशको यो प्रविधिबाट कुनै हालतले चाहिँ लासहरू सवारी साधन भेट्नेवाला छैन, त्यस कारणले फास्ट ट्र्याकमा जानुहोस् मन्त्रीज्यू भनेर हामी अनुभवी र हाम्रो अनुभवको आधारले हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव ठ्याक्कै लिनुभयो। त्यस कारणले अहिलेको सरकार, अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई र गृह मन्त्रालयको अत्यन्त ठुलो इनिसिएसन लिने गृह सचिव एक नारायण अर्यालज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
त्यसलाई एउटा डोरीले समातेर हामीले गरेको हुन्छ, त्यो डोरी नै चोडाएर लाने चाहिँ पानीको करेन्ट छ, त्यो अर्को जोखिम छ। यति जोखिममा हामीले काम गरेका छौँ। त्यो गोताखोरको मैले अलिकति क्लियर गरेँ। हामी कहाँ विगतमा गोताखोर नहुँदा 68 सालमा हामीले चाहिँ नेपाल सरकारले चाहिँ बङ्गलादेशमा चाहिँ गोताखोर तालिम गर्न पठाएको थियो। त्यो बाहिरको गोताखोर भनेको हट वाटर र स्टिल वाटर जमेको पानीको गोताखोर हुँदो रहेछ। नेपालको जस्तो हिम नदीहरू यसरी चिसो पानीमा चाहिँ गर्ने अन्ततिरको यो प्रकृतिको नदी पनि रहन्छ। र विगतमा हाम्रो एक्सिडेन्ट हुँदाखेरि चाहिँ बङ्गलादेशबाट ल्याएको गोताखोरहरू जस्तो फेवातालहरू, रारातालहरूमा ल्याएको गोताखोरहरू पनि उनीहरू चिसो पानीमा गएर चाहिँ काम गर्न नसक्ने अवस्था रहेछ। त्यो भएर हामीले नेपालकै परिवेशमा चाहिँ नेपालकै प्रकृतिको चाहिँ यहाँ काम गर्न सक्ने गोताखोर उत्पादन गर्ने अभिप्रायले उहाँ तालिम गरेर आएपछि अहिले 13 वर्षदेखि हाम्रा मान्छे यही त्रिशुली, यही सुनकोशी, भोटेकोशी जति पनि हाम्रा नेपालका अथवा कोशी यिनीहरूमा काम गरेका बङ्गलादेशका भन्दा अनुभव प्राप्त, किनभने उनीहरू यो पानीको लागि यो प्रकृतिको लागि उनीहरू अनुभव छैन। हाम्रा मान्छेलाई यहीँ त्यो तालिमभन्दा बढी उनीहरू काम गर्दा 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 अनुभव छ। त्यसका बावजुद पनि पानीमा त्यही समस्या हो कि बगिसकेपछि त्यो अगाडि बगाइरहने, हामी पछाडि खोजिरहने हुँदाखेरि भेट्नलाई एउटा गाह्रो पनि हुँदो रहेछ। अहिले जहाँ लास भेटेको छ 107 किलोमिटर टाढा छ। अब 107 किलोमिटर टाढा गइसकेको छ भने बस त त्यति टाढा गएको छैन कि भनेर अहिले हामीले माथि जुन ठाउँबाट बस खसेको थियो त्यसकै आसपासमा हामीले खोज्दै खोज्दै अहिले घुमाउने भन्ने ठाउँसम्म हामीले करिब करिब क्लियर गरिसकेका छौँ। त्यहाँसम्म चाहिँ त्यो क्यामेराले कुनै पनि अब्जेक्ट देखाएको छैन। ठाउँ ठाउँमा केही अब्जेक्टहरू जस्तो एउटा कालो चिजहरू देखिँदो रहेछ, त्यो ढुङ्गाहरू बगाएर ल्याएका स्ल्याबहरू यस्तो यस्तो पनि भेटिँदो रहेछ। गोदाखोर छिरेर हेर्छ भरे त्यो ढुङ्गाहरू हुन्छ। त्यसले ठ्याक्कै ढुङ्गा र गाडी छिर त्यो पत्ता लगाउने त्यो हुँदो रहेछ। त्यसले अब्जेक्ट अलिकति त्यो एक्सरेमा कालो धब्बा जस्तो देखाउँदो रहेछ, त्यही छ कि भनेर हामी छिर्छौँ, ढुङ्गाहरू हुँदो रहेछ। अब त्यो भएर त्यसको त्रिशुलीको जुन विकटता, त्यसको त्यो भौगोलिक अवस्थाले पनि टेक्नोलोजीले काम नगरेको अवस्था र चुनौती चाहिँ अहिले सरले पनि भनिसक्नुभयो, विगतमा पनि धेरै ट्रकहरू त्यहाँ गएका छन्। त्यो अहिले नभेटे पनि पहिलाको भए पनि भेट्नु पर्ने नि त जस्तो हामीलाई लागेको, पोर्को टुक्रा भेटिन्छ कि भनेर बस्छौँ, अहिलेसम्म कुनै टुक्रा अवस्था फेला नपरेको छ। त्यो भएर त्यहाँ मेन कुरो भनेको जुन त्यो त्रिशुलीको विकटता, त्यसको जुन भौगोलिक अवस्था, त्यो नदीको बहाव, त्यो सबै कुराहरूले गर्दा यो टेक्नोलोजीले पनि प्रभावकारी नभएको र म्यानुअल खोज्न पनि धेरै प्रभावकारी नभएको अवस्था छ। र यसको चाहिँ विगतको ट्रेन्ड हेर्दा पनि धेरै गाडीहरू हराएको छ, धेरै मान्छेहरू चाहिँ हराइरहेको अवस्था छ। त्यसका बावजुद पनि यो सम्पूर्ण त्यो तिनवटै सुरक्षा निकायबाट हामी यति रूपमा लागेका छौँ कि हामी भित्रैदेखि यत्र मान्छेको पीडा आफन्तहरू यहाँ हुनुहुन्छ, अनि बेलुकासम्म फर्केर आउँदा पनि हामी गएर छलफल गर्छौँ, यत्रो दुःख गरियो, केही त भेटेदेखि कति ऊ हुन्थ्यो। अब यस्तो पीडामा पनि त्यो केही उपलब्धि हुँदा हामीलाई पनि खुसी हुँदो रहेछ। त्यो एकदमै भित्रैदेखि हामीले गरेका छौँ। त्यसका बावजुद पनि रिजल्ट अपेक्षित रूपमा प्राप्त गर्न सकेका छैन। सबै नागरिकहरूको साथ सहयोग त्यहाँ त्यही किसिमको छ, एउटा सहानुभूति छ, कसैले खाना दिन्छु, कसैले के दिन्छु, प्राइभेट सेक्टरबाट त्यो किसिमको छ। त्यसका बावजुद पनि यो भौगोलिक चुनौतीको कारणले, भौगोलिक विकटताको कारणले र त्यसको प्राकृतिक रूपमा प्रकृतिलाई चाहिँ टेक्नोलोजीले पनि जित्न सक्दो रहेछ जस्तो मलाई लागेको। धेरै टेक्नोलोजी त बने, तर हाम्रा जस्ता परिवेशमा काम लाग्ने टेक्नोलोजी त्यति, किनभने त्यो टेक्नोलोजी बनाउने पनि उनीहरूकै प्रकृतिका जुन नदीका उहरू छ, समुद्रतिर त्यो उहरू बनेका किसिमका टेक्नोलोजी यो ठाउँमा त्यति प्रभावकारी नभएको हुन सक्छन्। अब संसारमा आधुनिक टेक्नोलोजी बनिरहेका होलान्, त्यो सम्बन्धमा अलिकति कार्यदलको सरहरू पनि अलिकति विज्ञ, म यो सम्बन्धित विषयका विज्ञ होइन, यो टेक्नोलोजीको अहिले धेरै टेक्नोलोजीहरू बनेका छन्, त्यसमा पनि सरहरूले चाहिँ अलिकति विज्ञ टोलीको सुझाव लिएर पनि यस्ता रनिङ वाटरमा स्पेसली धनी यस्तो लेदो पानीमा चाहिँ काम गर्न सक्ने केही इक्विपमेन्ट छन् भने त्यसको लागि पनि सरहरूले सिफारिसमा कार्यदलको सुझावमा राखिदिनु होला भन्ने अपेक्षा पनि मैले।
कुनै भत्ता खाने, बैठक लम्ब्याउने, प्रत्येक बैठकको भत्ता खाने, त्यस्तो नियत चाहिँ हाम्रो छैन। यो तपाईँहरूको जुन चिन्ता छ नि राष्ट्रिय भ्रुकुटीमा चाहिँ मिसयुज हुन्छ कि भन्ने चिन्ता हो तपाईँहरूको। म यसका प्रति एकदम स्यालुट गर्न चाहन्छु। अर्को कुरा, खादा त मेरो साथी हो, उहाँ भाइ पनि हो, साथी पनि हो, अहिले त समान पदमा हुनुहुन्छ। उहाँले मलाई देखेर खुसी भएर लगाइदिनु भएको हो, मैले माथि राखेर भएदेखि हुन्थ्यो, होइन तपाईँले यहाँ भन्नुभयो, प्रश्न दोहोऱ्याएर उठाउनु भयो फेरि। निस्केको बाहेक अरू जीवित भेटिने सम्भावना चाहिँ अब कम हो कि जस्तो पनि देखिन्छ प्रकृति हेर्दाखेरि। र खोज्ने काममा चाहिँ नेपाल सरकारको भएसम्मको स्रोत साधनको प्रयोग गरेर त्यसको साथसाथै निजी क्षेत्रसँग पनि समन्वय गरेर प्रयास चाहिँ भइरहेको छ। र अहिलेसम्म प्रमुख जिल्ला अधिकारीले भन्नुभए अनुसार चाहिँ 18वटा शव चाहिँ भेटिसकेको छ भने अरू चाहिँ बाँकी अब खोज्दै जाँदाखेरि भेटिन्छ होला भन्ने अपेक्षा गरौँ। र अब अहिले यो घटना घटिसकेपछि र नयाँ सरकार गठन भइसकेपछि मूलत माननीय गृहमन्त्रीज्यूको पहिलो निर्णय, गृहमन्त्री रमेश लेखक चाहिँ नियुक्त भइसकेपछि उहाँको चाहिँ पहिलो निर्णय के हो त भन्दाखेरि यो घटनाको विषयमा अध्ययन गर्ने र यो घटना किन घट्यो यसरी, यो घटनामा के के कमी कमजोरीहरू रहे, के कारणले चाहिँ यो घटना भएको देखिन्छ, प्राकृतिक विपद मात्रै हो कि अरू मानवीय त्रुटिहरू पनि छ भन्ने एउटा त्यो विषयमा पनि अध्ययन गर्न हामीलाई म्यान्डेट दिएको छ। अनि अर्को चाहिँ घटनामा ज्यान गुमाएका व्यक्तिका आफन्तलाई के कस्तो राहत उपलब्ध गर्न सकिन्छ र घाइतेहरूको उपचारको लागि सरकारले के गर्नुपर्छ। हुन त उपचार त भइरहेछ, त्यस्तो कमी कमजोरी छ जस्तो मलाई लाग्दैन घाइतेहरूको उपचारको क्रममा। र अर्को कुरा चाहिँ आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू दोहोरिन नदिनको लागि यहाँ मात्रै होइन कि नेपालभरि नै यस्ता खालका घटनाहरू आगामी दिनमा फेरि नदोहोरिउन् र नेपालीहरूले यस्तो खालको विपद चाहिँ बेहोर्न नपरोस् भन्ने हिसाबले हामीले अध्ययन गरेर ती सुझावहरू ती रिकमेन्डेसन पनि गर्ने हिसाबले 10 दिनको कार्यादेश दिएर हामीलाई खटाएको छ। यसमा म गृह मन्त्रालयको सहसचिव मेरो नेतृत्वमा चाहिँ नेपाल प्रहरीको एसएसपी साहब हुनुहुन्छ, जनपद प्रहरीको सरी एपिएफको पनि एसएसपी साहब हुनुहुन्छ, सडक विभागको सिडी साहब हुनुहुन्छ, अनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको प्रतिनिधि भनेको चाहिँ यसमा हामीले चाहिँ सरोजजीलाई नै यसमा राखेका छौँ र अरू मजदुर साथीहरू पनि यसमा हुनुहुन्छ। र त्यसै गरी यो टिमको सदस्य सचिव चाहिँ विपद व्यवस्थापन प्राधिकरणको उपसचिव सन्ध्या सिग्देल हुनुहुन्छ। र अब चाहिँ हामीले के गर्नु पर्ला भन्ने विषयमा हामी यहाँ जम्मा भएका छौँ। यसमा चाहिँ पालै पालो न विषयवस्तु नदोहोऱ्याइकन यो गर्न पाएदेखि राम्रो हुन्थ्यो अथवा मापदण्डले यो कुरा गरे हुन्थ्यो अथवा चाहिँ प्रशासनले नेपाल प्रहरीले अथवा चाहिँ जनपद के भन्छ एपिएफले यसै गर्दाखेरि छिटो हुन्थ्यो भन्ने तपाईँहरूसँग केही आइडिया छ भने ती नयाँ आइडियाहरू पनि हामीले पाऊँ। त्यसको आधारमा चाहिँ यहाँ जिल्लाको व्यवस्थापनले त्यो खोजबिनलाई गति दिने कुराहरू चाहिँ हुन्छ र अरू कुराहरू पालै पालो साथीहरूले राखौँ र हामी यसमा पीडितको परिवारका सदस्यहरू पनि कुराहरू हामी सुन्छौँ। कृपया कुरा गर्दाखेरि नदोहोऱ्याइकन बुँदागत रूपमा सम्बोधन नगरिकन कुरा राखिदिनु होला। धन्यवाद।